नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकाले भेनेजुएलामा ठूलो कारबाहीको तयारी गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प भेनेजुएलाभित्रका कोकिन उत्पादन सुविधाहरू र लागुऔषध तस्करी मार्गहरूलाई निशाना बनाउने योजनामा रहेको सीएनएनले बताएको छ। यद्यपि उनले अघि बढ्ने वा नबढ्ने बारेमा अहिलेसम्म कुनै निर्णय गरी नसकेको तीन अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएनले बताएको छ। यता रक्षा सचिव पिट हेगसेथले शुक्रबार क्यारिबियन क्षेत्रमा अमेरिकी सेनाको बढ्दो उपस्थितिका बीच युरोपमा तैनात नौसेनाको सबैभन्दा उन्नत विमानवाहक जहाज स्ट्राइक समूहलाई क्यारिबियन क्षेत्रमा सार्न आदेश दिएका थिए। यसले ठूलो सम्भावित सैन्य परिचालनको संकेत गरेको छ। ट्रम्पले भेनेजुएलामा गुप्त अपरेसन सञ्चालन गर्न अमेरिकी गुप्तचर संस्था सीआईएलाई पनि यसअघि अधिकार दिएका थिए। दुई अधिकारीहरूले सीएनएनलाई बताएअनुसार ट्रम्पले अमेरिकामा लागुऔषधको प्रवाह रोक्न भेनेजुएलासँग कूटनीतिक दृष्टिकोण अपनाउन अस्वीकार गरेका छैनन्। यद्यपि प्रशासनले हालैका हप्ताहरूमा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोसँगको वार्ता तोडेको छ। भेनेजुएला कोकिनको प्रमुख स्रोतको रूपमा नचिनिने भए पनि ट्रम्प प्रशासनले मदुरोलाई लागुऔषध व्यापारसँग जोड्न आक्रामक रूपमा प्रयास गरिरहेको छ। कुराकानीमा प्रत्यक्ष रूपमा संलग्न एक दोस्रो अधिकारीले राष्ट्रपतिलाई धेरै प्रस्तावहरू सुझाएका बताए। तेस्रो अधिकारीका अनुसार योजना सरकारी स्तरमा भइरहे पनि उच्च स्तरमा ध्यान भने हाल भेनेजुएलाभित्रका लागुऔषध गतिविधिलाई पन्छ्याउनेमा केन्द्रित छ। ट्रम्पले हालैका दिनहरूमा भेनेजुएलाभित्र सम्भावित भूमिगत हमलाबारे आफ्नो बयानबाजी बढाएका छन्। अमेरिकी सेनाले अन्तर्राष्ट्रिय जलक्षेत्रमा लागुऔषध तस्करीमा संलग्न भनिएका डुङ्गाहरूमाथि लगातार हमलाहरू गरिरहेको छ। सीएनएनले यसअघि ट्रम्पले मदुरोलाई कमजोर बनाउने फराकिलो रणनीतिको एक हिस्साको रूपमा भेनेजुएलाभित्र नै हमला गर्ने विषयमा विचार गरिरहेको रिपोर्ट गरेको थियो। ट्रम्प स्वयंले पनि सार्वजनिक रूपमा भूमिगत अपरेसनबारे चर्चा गरेका छन्। यद्यपि उनले यसमा के समावेश हुनेछ भनेर स्पष्ट पारेका छैनन्। विदेश मन्त्री मार्को रुबियोले लागुऔषध मार्गहरूलाई निशाना बनाउन सकिने संकेत दिएका थिए। यसै पनि अमेरिकी सेनाले पछिल्लो 2 महिना यता क्यारिबियन सागरमा युद्धपोत, लडाकु जेट, बम्बर, मरिन, ड्रोन र जासुसी विमानको ठूलो शक्ति तैनाथ गरिरहेको छ। यो दशकौंमा त्यहाँ गरिएको सबैभन्दा ठूलो तैनाथी हो। लामो दूरीका बम्बर विमान B-52हरूले भेनेजुएलाको तटबाट टाढा आक्रमण प्रदर्शन गरेका छन् र विश्वको सबैभन्दा ठूलो विमानवाहक पानी जहाज यो क्षेत्रमा पठाइएको छ। अमेरिकाले भेनेजुएलाबाट आएका साना जहाजमा हमला गरेर दर्जनौं मानिस मारिएको दावी गरेको छ। त्यसमा उसले कुनै ठोस प्रमाण वा सवारको विवरण नदिई उनीहरूलाई लागु पदार्थ र लागु पदार्थ आतंकवादी भएको आरोप लगाएको छ। यी हमलाहरूले यस क्षेत्रमा निन्दा निम्त्याएका छन् र विज्ञहरूले तिनीहरूको वैधतामाथि प्रश्न उठाएका छन्। अमेरिकाले यी घटनाहरूलाई लागु पदार्थ तस्करी विरुद्धको युद्धको रूपमा प्रस्तुत गरिरहेको छ, तर धेरै संकेतहरूले देखाउँछन् कि यो वास्तवमा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाउन खोज्ने दबाव अभियान हुन सक्छ। तर यता भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले भनेका छन् कि उनको सेनासँग देशभरमा कमसेकम 5000 रुस निर्मित इग्ला एस ह्युमन पोर्टेबल सतहबाट हावामा मार हान्ने खालका मिसाइल छन्। यी तिनै मिसाइल हुन् जसको प्रयोग भारतले पनि गर्दै आएको छ। यी मिसाइलहरूबाट भेनेजुएलालाई क्यारिबियनमा बढ्दो अमेरिकी हमलाहरू विरुद्ध एक बलियो प्रतिरोध मिल्ने रक्षा विश्लेषकहरू बताउँछन्। राष्ट्रपति मदुरोले पछिल्लो 10 वर्षमा इग्ला एस ह्युमन पोर्टेबल मिसाइल सिस्टममा निकै लगानी बढाएका छन्, जसले भेनेजुएलाको पोइन्ट डिफेन्स लेयर्सको एक व्यापक तस्बिर प्रस्तुत गरेको छ। यो एक काँधबाट हानिने मिसाइल हो। भेनेजुएलाका राष्ट्रपतिले भनेका छन्, यो नेटवर्कलाई देशको राष्ट्रिय सम्प्रभुताको रक्षाका लागि बनाइएको हो। यो रुसको आधुनिक म्यान पोर्टेबल मिसाइल प्रणाली हो, जसले करिब 6 किलोमिटरको रेन्ज र 3.5 किलोमिटरसम्मको उचाइमा उड्ने लक्ष्यहरूलाई निशाना बनाउन सक्छ। भेनेजुएलाले पछिल्लो दशकमा आफ्नो लेयर्ड एयर डिफेन्स सिस्टमलाई क्रमिक रूपमा बलियो बनाउँदै लगेको हो। उसका सेनासँग यी मिसाइल मात्रै होइन, स्विडेनको RBS-70 laser guided मिसाइलहरू पनि छन्, जुन लामो दूरी र उच्च सटिकता प्रदान गर्न सक्षम छन्। यी दुवै प्रणालीका साथ भेनेजुएलाले सर्ट रेन्ज एयर डिफेन्सको निकै बलियो ढाँचा पनि तयार पारेको छ। डिफेन्स एक्सपर्ट्स ठान्दछन् कि 5000 भन्दा धेरै म्यान प्याड्स मिसाइलहरू सिंगो देशमा फैलिनु अमेरिकी विमानहरूका लागि वास्तविक खतरा हुन सक्छ। यसका अलावा अमेरिकी टोही मिसनहरू, हेलिकप्टर उडानहरू र मानवीय सहायता अभियानहरूका लागि पनि जोखिम बढ्न सक्छ। यद्यपि यसको अर्थ भेनेजुएलाले जित निकाल्छ नै भन्ने त होइन, तर उसले यसअघि नै भने जस्तै अमेरिकालाई पनि सित्तीमित्ती जित्न दिँदैन र अफगानिस्तानमा जस्तो धेरै वर्षसम्म युद्धमा तान्न सक्छ। तर यसको बावजुद अमेरिकाले भेनेजुएलामा छिट्टै नै हमला सुरु गर्न सक्ने ठानिएको छ, जसको उद्देश्य लागु औषध नियन्त्रणका नाममा राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाउनु रहेको छ।
विश्लेषकहरू भन्छन्, अमेरिकाको यो सैन्य उपस्थिति भेनेजुएलाको सेनामा र मदुरोको भित्री घेरामा डर उत्पन्न गर्ने उद्देश्यले गरिएको शक्तिको प्रदर्शन हो, ताकि उनीहरू मदुरो विरुद्ध कदम चाल्न प्रेरित हुन्। अमेरिकी प्रशासन मदुरोलाई हटाइएको हेर्न चाहन्छ। अमेरिकाले मदुरोलाई भेनेजुएलाको वैध राष्ट्रपतिको रूपमा मान्दैन, किनभने सन् 2024 को पछिल्लो चुनावलाई अन्तर्राष्ट्रिय रूपमा र भेनेजुएलाको विपक्षी दलद्वारा स्वतन्त्र तथा निष्पक्ष मानिएको थिएन। ट्रम्पको पहिलो राष्ट्रपति कालमा सन् 2019मा काराकसमा रहेको अमेरिकी दूतावास बन्द गरिएको थियो। अमेरिकाले मदुरोको गिरफ्तारी सम्बन्धी जानकारीका लागि आफ्नो पुरस्कार बढाएर $50 मिलियन पुर्याएको छ, जुन उनको नजिकका वफादार र भित्री घेराका मानिसहरूलाई उनलाई सुम्पिन प्रेरित गर्ने उद्देश्य हो। तर यसको प्रभावले अहिलेसम्म ठूलो दल बदल सिर्जना गरिसकेको छैन। भेनेजुएलाका कानून प्रोफेसर र CSIS का वरिष्ठ एसोसिएट जोसे इग्नासियो हर्नान्डेज भन्छन्, भेनेजुएलाका अभिजात वर्गका लागि $50 मिलियन थोरै कुरा होइन। भेनेजुएला जस्तो तेलले धनी राज्यमा भ्रष्टाचारबाट ठूलो धन आर्जन गर्न सकिन्छ। उदाहरणका लागि ट्रेजरीका पूर्व उपाध्यक्ष एलेक्जेन्ड्रो एन्ड्राडेले सजाय हुनु अघि $1 अर्ब घुस लिएको खुल्न आएको थियो। धेरै विश्लेषकले सहमति व्यक्त गर्दै शासन परिवर्तनका लागि भेनेजुएलाको सेना नै निर्णायक भए पनि उनीहरूले मदुरो विरुद्ध कदम चाल्न सम्भवतः अभियोजनबाट सुरक्षा वा प्रतिरक्षा इम्प्युनिटी पाउने आश र ग्यारेन्टी चाहनेछन्। हर्नान्डेज थप्छन्, उनीहरूले सोच्नेछन् कुनै न कुनै रूपमा म पनि आपराधिक गतिविधिमा संलग्न छु। ल्याटिन अमेरिकामा व्यापक रूपमा प्रकाशन गर्ने शिकागो विश्वविद्यालयका राजनीति विज्ञानका प्रोफेसर माइकल अल्बर्ट्स $500 मिलियन इनामले पनि मदुरोको भित्री घेरालाई उनलाई सुम्पन सहमत गराउन सक्छ भन्नेमा विश्वस्त छैनन्। अधिनायकवादी नेताहरू आफ्ना भित्री घेरामाथि पनि सधैँ शङ्का गर्छन् र त्यसैले तिनीहरूले निगरानी गर्न र वफादारी सुनिश्चित गर्न विभिन्न संयन्त्रहरू सिर्जना गर्छन्, उनले भने। भेनेजुएलामाथि लगाइएका आर्थिक प्रतिबन्धले पहिले नै गम्भीर आर्थिक संकटलाई झन गहिरो बनाएको छ, तर यीले वरिष्ठ व्यक्तित्वहरूलाई स्पष्ट रूपमा राष्ट्रपतिको विरुद्ध जान प्रेरित गर्न सकेका छैनन्। हुन त ट्रम्पले यसलाई लागु पदार्थ तस्करहरू विरुद्धको युद्ध भनेर घोषणा गरेका छन् र उनले अक्टोबर 16मा अमेरिकाले हमला गरेको एउटा जहाज धेरैजसो फेन्टानिलले भरिएको भनेका थिए, तर फेन्टानिल मुख्यतया मेक्सिकोमा उत्पादन हुन्छ र दक्षिण अमेरिकामा होइन र प्राय दक्षिणी सीमाबाट अमेरिका भित्रन्छ। सन् 2020 देखि अमेरिकी न्याय विभागले मदुरोमाथि लागु पदार्थ तस्करी र लागु पदार्थ आतंकवादी संगठनको नेतृत्व गरेको आरोप लगाउँदै आएको छ, जुन मदुरोले बारम्बार अस्वीकार गरेका छन्। भेनेजुएलाले ठूलो मात्रामा कोकिन उत्पादन गर्दैन, त्यो मुख्यतया कोलम्बिया, पेरू र बोलिभियामा हुन्छ। भेनेजुएला हुँदै केही कोकिनको तस्करी हुन्छ, जसलाई आफ्नो सरकारले नियन्त्रणमा राखेको दावी गर्छ। सन् 2025 को अमेरिकी लागु औषध प्रवर्तन प्रशासनको रिपोर्टले अमेरिकामा जफत गरिएको कोकिनको 84% कोलम्बियाबाट आएको देखाउँछ र यस रिपोर्टमा भेनेजुएलाको प्रसंग उल्लेख छैन। पहिलो साता आक्रमणहरू क्यारेबियनमा गरिएका थिए, जुन प्रशान्त महासागरको तुलनामा लागु पदार्थ तस्करीका लागि प्रमुख समुद्री मार्ग होइन, तर पछिल्ला हमलाहरू प्रशान्त क्षेत्रमा भएका थिए। अमेरिकाले मदुरोले लागु पदार्थ तस्करी संगठनको नेतृत्व गरेको विषयमा विस्तृत प्रमाण सार्वजनिक गरेको छैन। मदुरोले ती आरोपहरू बारम्बार अस्वीकार गरेका छन् र आफ्नो पक्षबाट अमेरिकालाई साम्राज्यवाद र प्रतिबन्ध मार्फत देशलाई आर्थिक रूपमा धम्की दिने आरोप लगाउँछन्। उनका नजिकका व्यक्तिहरू दोषी ठहर भएका मामिला छन्। सन् 2016मा न्युयोर्कको एक संघीय अदालतले उनकी पत्नीका दुई भाइहरूलाई अमेरिकामा कोकिन आयात गर्ने षड्यन्त्रमा दोषी ठहर गरेको थियो। उक्त मुद्दामा उनीहरूले केही रकम उनकी पत्नीको राजनीतिक अभियानमा प्रयोग गर्ने योजना बनाएको बताएका थिए। ती व्यक्तिहरू पछि अमेरिकासँग भएको बन्दी विनिमय सम्झौतामा रिहा गरिएका थिए। यसबीच अमेरिकी समुद्री र हवाई शक्तिलाई सुदृढ बनाइँदैछ। पेन्टागनले यो क्षेत्रमा एक क्यारियर स्ट्राइक समूह तैनात गर्न आदेश दिएको छ। यसमा विश्वको सबैभन्दा ठूलो विमानवाहक जहाज युएसएस गेराल्ड आर फोर्ड समावेश छ। अमेरिकी सैन्य आधार रहेको पोर्टोरिको वरपर अमेरिकी जहाजहरूका साथै उपग्रह इमेजरीले त्रिनिडाड र टोबागोको पूर्वमा करिब 123 किलोमिटर टाढा दुई जहाज पनि देखाएका थिए। एउटा guided missile cruiser USS Lake Erie त्यसमध्ये एक थिए। अर्को एमबी ओसन ट्रेडर, जुन एक रूपान्तरित कार्गो जहाज हो, यसलाई व्यावसायिक यातायातमा मिसाएर विशेष सेनाको मिसनहरूलाई समर्थन गर्न डिजाइन गरिएको छ। यसले ड्रोन, हेलिकप्टर र साना डुङ्गाहरू राख्न सक्छ। यसले विभिन्न प्रकारका समर्थनमूलक मिसनहरू गर्न सक्छ, जसमा जासुसी र हमलाको तयारी समेत समावेश हुन सक्छ। यो हेर्दा सैन्य विश्लेषकहरूले समुद्रमा लागु पदार्थ रोक्नका लागि वर्तमान अमेरिकी शक्ति जतिको ठूलो बल आवश्यक नपर्ने औल्याएका छन्।
म्याकेन्जी इन्टेलिजेन्स सर्भिसका वरिष्ठ विश्लेषक स्टु रे भन्छन्, अक्टोबर 17मा लिएको उपग्रह तस्विरमा टार्मार्कमा F-35 लडाकु जेटहरू, सम्भवतः F-35B हरू देखिएका थिए। यी अत्यधिक उन्नत स्टेल्थ जेटहरू हुन् जसका छोटो टेक अफ र ठाडो अवतरण क्षमताले उनीहरूलाई मूल्यवान बनाउँछ। सामाजिक सञ्जालमा एक निजी जेट पाइलटले पोर्टोरिको राफेल हर्नान्डेज एयरपोर्टमा खिचिएको MQ-9 reaper ड्रोनको भिडियो पनि साझा गरेका थिए। यी ड्रोनहरूलाई अमेरिकाले अफगानिस्तान, सिरिया, लिबिया र मालीमा आक्रमण र निगरानीका लागि प्रयोग गरेको छ। अक्टोबरको सुरुमा 3 B-52 बम्बरहरू ट्र्याक भएका थिए जुन क्यारेबियन पार गरेर भेनेजुएलाको तट नजिक उडेका थिए। अमेरिकी वायुसेनाले पछि ती विमानहरूले बम्बर आक्रमण प्रदर्शनमा भाग लिएको पुष्टि गरेको थियो। B-1 बम्बर र P-8 Poseidon जासुसी विमानहरूको उडानहरू पनि विमान ट्र्याकिङ प्लेटफर्महरूमा देखिएका थिए। सामाजिक सञ्जालका तस्विरहरूले ट्रिनिडाड र टोबागोको तटबाट टाढा सैन्य हेलिकप्टरहरू सञ्चालन भइरहेको देखाएका थिए। यीमध्ये केही बोइङ MH-6M little birds हुन् जसलाई किलर एक्स उपनाम दिइएको छ र अमेरिकी विशेष सेनाले प्रयोग गर्छ। यी हतियारहरू र तयारीका साथ अमेरिका अघि बढिरहँदा मदुरोले देश छाडेर भाग्छन् वा उनले चेतावनी दिए जस्तै अमेरिका अब यहाँ वर्षौंसम्म युद्धमा फस्ला। तपाईलाई के लाग्छ? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।